नेपाली क्रिकेट टिमको आउटस्ट्यान्डिङ 58 रनको डोमिनेटिङ विन कुवेत विरुद्ध पहिलो खेलमा शानदार प्रदर्शन नेपाल क्रिकेट टिमको। विशेष गरी म तारिफ गर्न चाहन्छु बलिङ युनिटको। सबैभन्दा सुरुमा ब्याटिङ युनिटबाट हो। ब्याटिङ सधैँ चाहिँ हामीले सोचे जस्तो हुन सकेन, तर म विशेष कुशल भुर्तेलको ब्याटिङबाट इम्प्रेस रहेको छु। जुन हिसाबले उनले प्रेसर सिचुएसनमा चाहिँ अन्तिमसम्म गएर जुन एउटा उत्कृष्ट प्रदर्शन गरे, टिमलाई सम्हाले। हामीले सबैभन्दा सुरुमा त अर्ली विकेट गुमायौँ। हाम्रो फेरि आसिफ शेख चल्न सकेनन्, यसै गरी रोहित पौडेलको प्रदर्शन पनि आउन सकेन, कुशल मल्लको पनि प्रदर्शन आउन सकेन, यसै गरी सन्दीप जोराको प्रदर्शन पनि आउन सकेन। तर म तारिफ गर्न चाहन्छु गुलसन झाको। गुलसन झा लगभग नेपालको 112-13 रन थियो होला, जुन 19औँ ओभरमा नेपालले लगभग 27 रन लिएर आयो। कुशल भुर्तेल र गुलसन झा क्रिजमा रहेका थिए र ब्याक टु ब्याक 3 सिक्सेस जुन गुलसन झाले प्रदर्शन गरे, त्यसले नेपाललाई एउटा फाइटिङ स्कोरसम्म पुर्याउन सफल रह्यो। कुशल भुर्तेलले त्यो ओभरमा 8 रन बनाए, यसै गरी गुलसन झाले 3 सिक्सेस प्रहार गरे र नेपालले 141 रन पुर्यायो, 20 ओभरमा 7 विकेट गुमायो। यो जुन गुलसन झाको इनिङ छ, यो इनिङ चाहिँ एकदमै उत्कृष्ट छ। रिमेम्बर गर्न सकिन्छ यो इनिङलाई जुन उनले खेलेका छन्। उनले 20 रन बनाए, केवल 6 बल खेले र मच प्रेसर सिचुएसनमा आएर टिमलाई चाहिँ एउटा सम्मानजनक स्कोरसम्म उनले पुर्याएका छन्। यसको लागि गुलसन झालाई विशेष विशेष धन्यवाद छ। यसै गरी टोटल ब्याटिङको कुरा गर्दाखेरि आज हाम्रो ब्याटिङ सोचे अनुरूप हुन सकेन। म स्कोर कार्डको कुरा गर्छु। ब्याटिङको कुरा गर्दाखेरि कुशल भुर्तेलले सर्वाधिक नेपालको लागि 66 रन बनाए, उनले 56 बल खेले। यसै गरी आसिफ शेख एलबिडब्लु हुन पुगे, उनले चाहिँ 2 रन बनाए। यसै गरी हाम्रो रोहित कुमार पौडेल क्याप्टेनले 15 बल खेल्दै 16 रन बनाए। यसै गरी कुशल मल्ल 4 रन, यसै गरी सन्दीप जोरा 5 रन, यसै गरी दिपेन्द्र सिंह ऐरी 20 रन उनले बनाए। यसै गरी गुलसन झाले चाहिँ 20 रन बनाए, 6 बल खेले। एउटा उत्कृष्ट प्रदर्शन गुलसन झाले गरे। र ब्याटिङ युनिट विशेष कमजोरी देखि हामीले लगभग 10 ओभरसम्म कुनै पनि चौका या छक्का प्रहार गर्न सकेनौँ। लगभग 7औँ ओभरदेखि नेपालले 17 ओभर सायद यो लेभलसम्म कुनै पनि चौका छक्का प्रहार गर्न सकेन, thanks to Gulsan Jha. र जुन कुशल भुर्तेलले पनि अन्तिममा आएर चाहिँ प्रदर्शन उत्कृष्ट गरे, उनले 2 चौका प्रहार गरे, त्यसले गर्दा चाहिँ नेपाल एउटा सम्मानजनक स्कोरमा चाहिँ पुग्न सफल रह्यो। आज म तारिफ गर्न चाहन्छु क्याप्टेन रोहित पौडेलको, जसले चाहिँ जुन हिसाबले बलिङ रोटेसन गराए, एउटा उत्कृष्ट रोटेसन गराए। चेजेबल स्कोर चाहिँ थिएन 141, तर जुन हिसाबले चाहिँ सोमपाल कामीले स्टार्ट गरे, आफ्नो पहिलो ओभरमै उनले विकेट लिन सफल रहे। त्यस पश्चात जुन हिसाबले बलिङमा चाहिँ डोमिनेट गर्यो नेपालले, एकदमै उत्कृष्ट डोमिनेट गर्यो। नेपालका लागि सोमपाल कामीले 1 विकेट लिए, कुशल भुर्तेलले 1 विकेट लिए, रोहित पौडेल आउटस्ट्यान्डिङ बलिङ रोहित पौडेलको, आफूले आफूलाई बलिङमा लिएर आए र उनले चाहिँ चाहिएको बेला नेपाललाई उत्कृष्ट विकेटहरू निकालेर दिन सफल रहे। उनले 2 विकेट लिन सफल रहे। यसै गरी सन्दीप लामिछानेले 2 विकेट लिन सफल रहे। यसै गरी नन्दन यादवले 1 विकेट लिन सफल रहे। सन्दीप लामिछानेको एकपटक नन्दन यादवले क्याच मिस गर्न पुगेका थिए, जुन अलिकति महँगो हुन्छ कि जस्तो देखिरहेको थियो, तर फाइनल्ली नेपालले एउटा फराकिलो अन्तरले चाहिँ 58 रनको फराकिलो अन्तरले यति बेला चाहिँ कुवेतलाई हराउँदै आफ्नो पहिलो जित निकाल्न सफल रहेको छ। कुवेतले केवल 83 रन बनायो, 10 विकेट गुमायो 18.1 ओभरमा र नेपालले अन्त्यमा गएर एउटा सहज जित निकाल्न सफल रह्यो। अझै पनि नेपालले ब्याटिङमा धेरै सुधार गर्न जरुरी देखिएको छ। ओभरअल नेपालले एउटा डोमिनेटिङ विन कुवेत विरुद्ध हासिल गर्न सफल रहेको छ। नेपाली क्रिकेट टिमलाई धेरै धेरै बधाई छ।